मम्मीले त धेरै सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने मम्मी नै हो। मेरो नि बाबा त्यस्तै हुनुहुन्छ मुभीको जस्तै, त्यही भएर मम्मीलाई त्यस्तै हो। अब गर्न त केही सकिन्छ बिस्तारै बिस्तारै, अलि त्यही हो अहिलेको लागि माया।
यो चाहिँ गोप्य कुरा हो, अलिकति है, अलिक गोप्य नै कुरा हो।
प्रचार गरिदिनु होला। हाम्रो प्रचार प्रसार भने नै तपाईँहरू हो। तपाईँहरूलाई राम्रो लाग्यो भने सबैलाई राम्रो लाग्छ होला।
आफ्नो बाउले छोरी छोराको कर्तव्य पुरा नगरे आमाले चाहिँ धेरै भित्रभित्र आफू जलेर भए पनि आमालाई छोराछोरीलाई साहस दिएकोमा मलाई साह्रै खुसी लाग्यो, यति हो खुसी लाग्यो।
तपाईँहरू सबैलाई नमस्कार है। तपाईँहरूको यो अमूल्य समय निकालेर एन्जिला चलचित्र हेर्न आइदिनु भएको तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूको माझ चाहिँ आज हाम्रो प्रोड्युसर अब तपाईँहरूलाई केही मनमा लागेको छ भने
वरिपरिकोलाई पनि भन्नु होला एन्जिला मुभी हेर्नका लागि।
तपाईँलाई ठुलो सहयोग हुनेछ होइन। त्यही भएर तपाईँले आफ्नो सोसल साइट, तपाईँहरूको आफन्त, छरछिमेकी कतै तपाईँले यो फिल्म तपाईँलाई जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला, जस्तो लाग्यो त्यस्तै भनिदिनु। तपाईँहरूलाई जस्तो लाग्यो तपाईँहरूले आफ्नो फेसबुकमा, इन्स्टाग्राम सबैतिर प्रचार गरिदिनु होला। हाम्रो प्रचार प्रसार भने नै तपाईँहरू हो। तपाईँहरूलाई राम्रो लाग्यो भने सबैलाई राम्रो लाग्छ होला। हजुर, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। के भन्नुहुन्छ खै हाम्रो प्रड्युसर साहब?
एकदम भावना, मैले अहिलेसम्म यस्तो मुभी हेरेकै थिइनँ।
के भन्न चाहनुहुन्छ अन्जिलाको लागि?
अन्जिलाको लागि एकदम भविष्य छ फुटबलमा, जो फिल्म बन्यो एकदम उसको लाइफको एकदम रमाइलो राम्रो छ, ठिक छ।
हस्, thank you हजुरलाई। कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई? के कुरा चाहिँ राम्रो लाग्यो फिल्मभित्र?
उसको सङ्घर्षहरू सब स्ट्रगलहरू गरेको एकदम राम्रो थियो।
कतिको इमोसनल हुनुभयो मम्मीसँग फिल्म हेर्न आउनुभएको रहेछ, कतिको इमोसनल हुनुभयो?
धेरै इमोसनल भएको थिएँ।
कुन पार्टले एकदम तपाईँलाई टचर भयो?
एकदम राम्रो।
कुन पार्टले छोयो?
एन्जिनाले जब मम्मीले भनेर पठाउँछ नि उसलाई यस्तो हो भनेर, त्यो कुराहरूमा चाहिँ एकदम मन छोयो क्या। एन्जिलाले जे होस् उसले गरेको सङ्घर्ष दुःख होइन, त्यसरी नै मान्छे लडेर उठ्नुपर्छ भनेर एकदम राम्रो क्या। यो फिल्म जस्तो राम्रो त कुनै लागेको थिएन मलाई।
हजुरको सङ्घर्षमा यस्तो परेको छ कि छैन?
छैन, नपरोस् होइन, कसैलाई नपरोस्, तर स्ट्रगल त छ धेरै, आफ्नो आफ्नो स्ट्रगल त धेरै छ, तर एकदम राम्रो, एकदम बेस्ट फिल्म बनेको छ।
कस्तो लाग्यो?
एकदम।
के कुरा चाहिँ बेस्ट लाग्यो तपाईँलाई?
एन्जिलाले गरेको कुराहरू चाहिँ आफ्नो पार्ट अफ लाइफमा छँदैछ, काहीँ न काहीँ उसले त्यहाँसम्म पुग्नुमा आमाको सबैभन्दा ठुलो भूमिका छ भन्ने पनि देखिएको छ। अनि उसले आफ्नो जुनवाला पुरानो आफ्नै बुवा हुनुहुन्थ्यो, उहाँलाई पनि उसले आफ्नो स्ट्रगल सङ्घर्ष पछाडि जब सफलतामा पुगिसक्यो त्यसपछि पनि त उसले आफ्नो कर्म दिने बुवालाई र जन्म दिने दुइटै बाउलाई पनि त आफ्नो ठाउँमा राखेको, त्यो चाहिँ एकदम बेस्ट।
Thank you. हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
सर कस्तो लाग्यो?
ठिक छ, धेरै राम्रो छ है। यो चाहिँ हरेक बाबा आमाहरूले र छोराछोरीले पनि हेर्नुपर्ने फिल्म छ यो चाहिँ है, सबैले हेर्नुपर्ने छ है। Thank you so much, धेरै राम्रो उत्कृष्ट फिल्म बनाएको छ।
राम्रो छ, एन्जेलिनाको एक्टिङ बहुत राम्रो छ। ल
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। हजुर रुएन
एकदमै धेरै
मुभी एकदम राम्रो थियो, एकदम इन्सपायरिङ थियो यार।
राम्रो छ ल भन्दै सर, एकदम राम्रो छ, एकदम बाबा गुड छ भन्दै सर, गुड गर्दै हो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम
राम्रो लाग्यो।
राम्रो छ एकदमै।
कस्तो लाग्यो सर हजुरलाई?
Best best.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो हजुर।
धेरै राम्रो लाग्यो।
एकदम राम्रो।
के कुरा चाहिँ एकदमै राम्रो लाग्यो?
सबै।
एकदम राम्रो भन्दै बेबी।
के हो त मुभी त एकदम राम्रो।
मुभी चाहिँ बेस्ट छ, फेरि आइन्छ होला हेर्न।
राम्रो छ, फेरि आइन्छ है हेर्नलाई।
एकदम राम्रो मुभी, बवाल बवाल।
एकदम राम्रो लाग्यो। ए रोएर आएको नै उ भयो।
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ एकदमै राम्रो लाग्यो?
त्यो जब त्यो इमोसनल सिन थियो त्यो बेला चाहिँ एकदम राम्रो लाग्यो।
हजुर पनि रुनु भयो?
रुवा थिएन तर।
कतिको मन छोयो तपाईँको?
10मा कति पोइन्ट दिनु सक्नुहुन्छ?
10मा 10 दिन्छु।
10मा 10।
एकदम राम्रो लाग्यो सर, इन्सपाइरेसन निकै मिल्ने खालको रह्यो। मलाई त उहाँले जुन मिहिनेतहरू गर्नुभयो नि त्यसले यत्तिकै त हुँदैन, केही मिहिनेत कहीँ ऊ त हुनैपर्छ जस्तो लाग्छ मलाई होइन। हजुर,
सपोर्ट गर्नुपर्ने रहेछ भन्ने कतिको फिल भयो?
मेरो छोरा नै आफू पनि खेल्न खोजिरहन्छ, म उसलाई गरिरहेको हुन्छु, जे चाहन्छ त्यही नै गरिरहेको हुन्छु।
Thank you.
Thank you.
हजुरलाई कस्तो लाग्यो?
एकदमै इन्सपायरिङ थियो मुभी। अलिकति रुएको थिएँ जब आमालाई त्यो होइन मलाई के भन्नु आएन, सरी।
राम्रो लाग्यो।
के कुरा मन पर्यो, के कुरा छोयो तपाईँलाई?
एक्टिङ सबै राम्रै थियो।
तपाईँले बुढोले हेर्नुहुन्छ कि हेर्नुहुन्न कतिको?
हेर्छु तर मम्मीहरू जति चाहिँ हेर्दिनँ, तर
चिन्नु भएको थियो पहिला योभन्दा अगाडि?
नै चिनेको थिइनँ, यहीँ हजुर यहीँबाट थाहा भएको।
अब उहाँलाई चिन्नुभयो भने कस्तो रूपमा चाहिँ चिन्नुहुन्छ?
लाइक भेरी स्ट्रङ वुमन जस्तो लाग्यो अब चाहिँ। Thank you.
एकदमै राम्रो लाग्यो, इन्सपाइरिङ छ। अनि सबैजना हेर्नु आउनु होला, उहाँको मुभी चाहिँ एकदमै राम्रो बनेको रहेछ। उहाँलाई शुभकामना पनि दिन चाहन्छु अनि बधाई पनि भन्न चाहन्छु। Thank you.
मलाई चाहिँ आमाको भूमिका साह्रै राम्रो लाग्यो। आमा भएर त्यसै गर्नुपर्छ, बाउले त जे गर्छ जसो गर्छ होइन, अब आमाले चाहिँ आफ्नो कर्तव्य नछोडेको देखेर मलाई साह्रै खुसी लाग्यो। अति भयो होइन, छोरी मान्छेहरू धेरै पीडित छ है आफ्नो श्रीमानदेखि। अब भन्नु त सबै श्रीमान भन्दिनँ म, सबै छोरा मान्छे भन्दिनँ, तर आफ्नो बाउले छोरी छोराको कर्तव्य पुरा नगरे आमाले चाहिँ धेरै भित्रभित्र आफू जलेर भए पनि आमालाई छोराछोरीलाई साहस दिएकोमा मलाई साह्रै खुसी लाग्यो। यति हो, खुसी लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। त्यो हुन्छ नि अब इन्सपायर खालको लाग्यो। अब त्यो हेरेर नै हामीलाई कस्तो भयो कि सेल्फ कन्फिडेन्स आयो कि हामी पनि यो गर्न सक्छौँ, यो गर्न सक्छौँ खालको त्यो।
कतिको छोयो, मतलब कनेक्ट कतिको हुनुभयो?
मन त त्यो देखेर त अब त म के गर्नुपर्ने भन्ने चाहिँ भयो कि आँटा हामीलाई नि।
कसैलाई मिस गर्नुभएको थियो फिल्म हेर्दै गर्दा? आफ्नो स्ट्रगल आफ्नो बाबा मम्मीलाई कतिको मिस गर्नुभयो?
धेरै नि, एकदमै कतिको गर्नुहुँदो रहेछ हाम्रो लागि भन्ने यहाँबाट पनि थाहा भयो। अब
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ एकदमै राम्रो लाग्यो?
अब त्यहाँ वुमनहरूको बारेमा देखाएको छ, वुमन इम्पावरमेन्ट बारेमा, अनि इन्सपायरिङ थियो नयाँ युथहरूको लागि, अनि प्यारेन्ट्सहरू चिल्ड्रेन कसरी कनेक्ट हुन्छ त्यो सबै देखाएको थियो। एकदमै राम्रो थियो। फिल्म हेरेपछि चाहिँ आफ्नो ड्रिममा कहिले गिभ अप नगर्नु, जति नै हार्डसिप भए पनि, त्यस्तै हो, त्यस्तै। हजुर, thank you.
Film राम्रो छ, एकदमै राम्रो।
राम्रो छ, राम्रो छ।
ठिक छ, एकदम राम्रो छ।
राम्रो लाग्यो, बब्बाल थियो, राम्रो लाग्यो।
चिन्छौ कि नै एन्जिलालाई?
फुटबल खेल्नुपर्छ भनेर? फुटबल होइन।
हस्, एकदम राम्रो, निशब्द बनायो फिल्मले।
राम्रो छ, एकदमै राम्रो छ है। सारङ्गी भन्दा पनि धेरै रोयो होइन,
एकदम स्ट्रगल राम्रो।
Thank you.
कस्तो लाग्यो हजुरहरूलाई? थोरै थोरै बोल्नु।
एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, सुपर।
कस्तो लाग्यो बाबु?
एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर, एकदमै भावुक भयो कि एउटा आमाले चाहिँ आफ्नो बच्चाको लागि चाहिँ सपना पुरा गर्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ सहनु पर्ने रहेछ, त्याग्नु पर्ने रहेछ भन्ने चाहिँ एकदमै मन छ। त्यही नै हो। Thank you.
एकदम राम्रो लाग्यो मुभी, धेरै राम्रो।
सबै राम्रो।
9 वर्ष पछाडि आएर नेपाली मुभी हेर्दाखेरि चाहिँ वाउ भन्ने मुभी चाहिँ रहेछ कि।
एकदम राम्रो छ हैन। आम नेपाली दर्शकहरूलाई यो मुभी हेरिदिन हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो।
यो खासमा भन्दा अहिलेसम्म मिलन दाईले बनाएको मुभीहरू चाहिँ मिलन दाईको धेरैवटा मुभीहरू हेरेको छ अहिलेसम्म होइन। मलाई ट्याक्कै याद भएको चाहिँ वीर विक्रम 1 र त्यस पछाडि यो सबसे राम्रो लागेको चाहिँ मलाई मिलन दाईको काम चाहिँ यो एकदम स्पेसल लाग्यो, किनभने यो एउटा जुन स्टोरी मात्रै भएर पनि हुँदैन, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि भर पर्छ होइन। तर एकदम पर्फेक्ट लागेको छ, नपत्याउने तरिकाको जुन दामी छ।
Thank you. हजुरलाई कस्तो लाग्यो सर?
मुभी एकदम राम्रो छ। एउटा ग्रामीण क्षेत्रबाट चाहिँ हिजो महिलाहरूले कसरी चाहिँ खेलकुदमा भन्ने एकदमै उ नै छ, तर हिजोको दिनमा एन्जिला दिदीको यो स्टोरी हेर्दाखेरि एउटा इलामको त्यो ठाउँबाट आएर काठमाडौँको सङ्घर्ष र त्यो मलाई चाहिँ कतिपय मैले पनि त्यो रङ्गशालाको प्याराफिटमा 8-9 वर्ष बिताएको, म पनि पूर्व राष्ट्रिय खेलाडी हो र त्यो गर्दाखेरि धेरै कथाहरू दिदीको एकदम राम्रो छ। त्यसमा अलिकति जुन त्यहाँको त्यो हरेक सिक्वेन्सहरू जस्तै चना अन्डा चिया बिस्कुट माग्दाखेरिको त्योले चाहिँ एकदमै मन छोयो। हामीले पनि हिजो त्यो फिल गरेर अनुभव गरेर त्यो प्याराफिटमा केही समय बिताएको थियौँ। त्यसले गर्दाखेरि एन्जिला दिदीको मुभी चाहिँ यो सबैजनाले अब हामी नेपालीहरूले देश विदेशमा रहेर चाहिँ हेरिदिनु होला भन्ने एउटा अनुरोध, एकदमै राम्रो छ। हस्, धन्यवाद।
धेरै राम्रो लाग्यो, हार्ट टचिङ।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो। छोरी मान्छे त छोरी मान्छे होइन जस्तो ठान्छ होइन, छोरी मान्छे पनि मान्छे नै हो, गर्नु सक्छ, उ गर्नुपर्छ, राम्रो गर्नुपर्छ। अर्काको छोरी त छोरी नै होइन भन्छ मान्छे, धेरै मान्छेले त्यस्तो गरिरहेको छ होइन। अहिले यो फिल्म देखेर धेरै मनलाई धेरै रुवायो मान्छेलाई है, कस्तो दुःखको फिल्म रहेछ, राम्रै रहेछ। हामीले हेऱ्यौँ, हामीलाई धेरै छोरा पनि छ छोरी पनि छ, छोरी हो।
सेम सिचुएसन, मेरो दाइ चाहिँ बिजनेसम्यान हुनुभएको छ।
अनि
सपना होला होइन तपाईँको?
छ नि।
मेरो त्यस्तो खासै सपना छैन, आफ्नो सानो परिवार भइसक्यो, त्यही भएर त्यही हो। त्यस्तो खासै केही बन्ने अहिले लक्ष्य चाहिँ छैन। मम्मीले त धेरै सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने मम्मी नै हो। मेरो नि बाबा त्यस्तै हुनुहुन्छ मुभीको जस्तै, त्यही भएर मम्मीलाई त्यस्तै हो। अब गर्न त केही सकिन्छ बिस्तारै बिस्तारै, अलि त्यही हो अहिलेको लागि माया।
Thank you. कस्तो लाग्यो हजुर?
एकदम राम्रो, योभन्दा राम्रो त हुनै सक्दैन। एउटा छोरी मान्छेलाई चाहिँ एकदम कसरी अघि बढ्ने, कसरी गर्ने, सङ्घर्ष गर्ने सिकाउनु भएको छ, एकदमै राम्रो।
Thank you.
Thank you.
कस्तो लाग्यो सर?
फिल्म भावुक छ, एकदम राम्रो होइन। एउटा सफलताको सङ्घर्षमय जीवन कहानी यो उतारेको छ। वास्तवमा कसरी फड्को मार्ने भन्ने कुरामा चाहिँ यो अझै महिलाहरूलाई प्रोत्साहन गरेको छ। हस् त।
ओके, छैटौँ दिनसम्म आउँदा एन्जिलाको दर्शक होइन दिन प्रतिदिन बढिरहेका छन्। अहिले पनि हेर्ने भने रातिका सबै सोहरू हाउसफुल छन् जताततै। अब भित्र करणजी हुनुहुन्छ होइन, करण दाइ के छ अहिलेको अवस्था?
यो चाहिँ हामी उद्योगको लागि खुसीको कुरा हो, किनभनेदेखि कुनै फिल्म चल्नु भनेको चाहिँ होइन हामी सबैको लागि खुसीको कुरा हो।
एकदम ताजा।
र यो चाहिँ के हो भनेदेखि दर्शकको माया हो, साथ हो, सहयोग हो होइन। त्यही स्वरूप नै आज दिन प्रतिदिन सोहरू थपिँदैछ र सोहरू भर्दैछ नि त। अब यसको लागि चाहिँ म सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु। यसरी नै सम्पूर्ण नेपाली फिल्मलाई माया गरिदिनु होला।
ओके बुद्धि दाई, अब तपाईँ हिजोदेखि हलमा जाँदै हुनुहुन्छ होइन, कस्तो पाइरहनु भएको छ? अझ विशेष गरी तपाईँलाई लिएर दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको?
सुरुमै है यो एकदमै राम्रो क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब सिनेमामा त म अलि टाइम, त्यो स्क्रिन टाइम त अलिकति थोरै नै छु, तर पनि त्यो म चाहिँ यो प्रोजेक्टमा जोडिनको कारण अर्थात् यो चाहिँ यो प्रोजेक्टमा काम गर्नुको कारण चाहिँ अर्कै हो। किनभने एन्जिला मैले चिनेको, मैले भेटेको भन्दा अझै नजिकबाट हेर्न बुझ्न चाहिँ त्यति बेला पाएको थियौँ। मिलन दाईको प्रोजेक्टमा म प्राय भइराखेको हुन्छु। दाई पनि मेरो लागि चाहिँ एउटा फरक क्यारेक्टर दिनुहुने पहिलो, यसमा हाँस्नु पर्थ्यो होला हुनुहुन्थ्यो होइन। ती सब चिजले टिमको लागि र कथाको लागि पनि एउटा मान्छेको जीवनमा जसले पनि सङ्घर्ष त गरे हुन्छ, सङ्घर्षको बाटोहरू र बाटोहरू र सँगै सफलताको कुराहरू होइन, यी ती चिजहरू सब चिजलाई हेर्दाखेरि चाहिँ मलाई यो टिममा काम गर्न पाए हुन्थ्यो भन्ने हिसाबबाट पनि जोडिएको हो। र अहिले हलमा आउँदाखेरि तपाईँहरूले नै लिइराख्नु भएको छ प्रतिक्रिया, मजाले सबैजना खुसी छन्, आँसु छन् होइन, सब चिज राम्रो छ, राम्रो भइरहेछ, खुसी लाग्छ।
तपाईँलाई होइन यो सानो सानो रोलमा आउँदाखेरि चाहिँ गरौँ कि नगरौँ भन्ने हुन्छ कि हुँदैन? ओहो यति सानो रोल नगरौँ भन्ने कहिले फिल हुन्छ कि हुँदैन?
हुँदैन, जति सानो हो त्यति खुसी लाग्छ मलाई, सानो चाँडो सकिन्छ भन्ने त्यस्तो एउटा क्यारेक्टरको हिसाबमा मेरो इम्पोर्टेन्स कति हो भन्ने चाहिँ म खोज्छु। त्यति।
सानो रोलमा होइन, अब पारिश्रमिक त्यही हुन्छ कि ठुलो धेरै रोलमा पनि सेम छ कि के छ त?
यो चाहिँ गोप्य कुरा हो, अलिकति है, अलिक गोप्य नै कुरा हो।